जिज्ञासा राख्न चाहन्छु। पुरानै सरकारको काम निरन्तरता दिनुपर्ने भए के सन् 1950 को देशघाती सन्धि यथावत रहने र राणा शासन पुनः ल्याउनु पर्ने हो? रुसमा सन् 1917 को क्रान्तिपछि जारशाहीको पालामा भएका देशघाती सम्झौताहरू खारेज गरिएको थियो। यसकारण अमेरिकी सैन्य गठबन्धन अन्तर्गतको र नेपाललाई युद्धमा धकेल्ने एमसिसी सम्झौता खारेज गर्नु जरुरी छ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीले नेपालले सीमा निर्धारण गर्दा परिणामबारे सोच्नुपर्ने र तिब्बतले गरेको गल्ती सम्झनुपर्ने धम्की किन दिए? 700 वर्षदेखि तिब्बत चीनको अभिन्न अङ्ग हो। रणबहादुर शाहको पालामा भएको नेपाल र चीन सम्बन्धमा तिब्बतबारे पेकिङको निर्णय अन्तिम हुने उल्लेख छ। अङ्ग्रेजले तिब्बतमा आक्रमण गरेको बेला राणा शासनले सत्ता जोगाउन गुप्तचर र भरिया भएर सहयोग गरेको थियो। भारतले सन् 1962मा तिब्बत कब्जा गर्न चीन विरुद्ध सीमा युद्ध गरेको थियो। ठुलो देश भारतले 200 वर्षसम्म बेलायती उपनिवेश शासन किन बस्नु पर्यो, सिक्नुपर्ने होइन र? धन्यवाद।
यसमा यो हाम्रो भूमि फिर्ता ल्याउने कुराको चर्चा साथीहरूले गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। यसलाई मैले सोलिडारिटीकै रूपमा लिएको छु, एकबद्धताकै रूपमा लिएको छु। हाम्रो भूमि फिर्ता हुनुपर्छ भनेर त हामीले हिजो सर्वसम्मतिले सबैले एक ढङ्गले राय पनि व्यक्त गऱ्यौँ, सर्वसम्मतिले पास पनि गऱ्यौँ सैद्धान्तिक बहसलाई। यसमा कुनै मतभेद छैन। यो एकदमै खुसीको कुरा हो। म सबै साथीहरूलाई अघि नै पनि मैले सुरुमै भने म धन्यवाद भन्न चाहन्छु, सबै साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्ता विषयहरूमा हामी एकजुट हुनुपर्छ। यसमा हामीले फेरि कमसेकम राष्ट्रियताको मामलामा, भूमि फिर्ता लिने मामलामा अथवा राष्ट्रिय हितको पक्षमा उभिने मामलामा अहिलेको सरकारमाथि शङ्का गर्नुपर्ने कुनै कारण छ र? एउटा म के चाहिँ भन्न चाहन्छु भने अहिलेको सरकार लहै लहैमा कुद्दैन। जे राष्ट्रको हितमा छ, जे राष्ट्रको पक्षमा हुन्छ, जे देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको पक्षमा हुन्छ, त्यसमा अध्ययन गरेर हेरेर जानी बुझिकन, कुनै आग्रहवश होइन, कुनै पूर्वाग्रहवश होइन, अध्ययन गरेर हेरेर त्यसमा निष्कर्षमा पुग्छ र जे निष्कर्षमा पुग्छ त्यसमा दृढताका साथ उभिन्छ। यो अर्को यस्तो खालको भाषा पनि प्रयोग नगरौँ भन्ने मेरो सुझाव छ साथीहरूलाई। मैले यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतका विषयहरूको सम्बन्धमा, विनियोजित बजेटको सम्बन्धमा नबोल्ने कि, गत वर्ष पनि म बोलेको थिइनँ, अर्थमन्त्रीजीले जवाफ दिनुभएको थियो, यसपल्ट पनि नबोल्ने कि भन्ने अलिकति कुरा चलेको थियो। अब साथीहरूको बोल्नुपर्छ, प्रधानमन्त्री आएर बोलिदिनुहोस् भन्ने कुरा भन्दाखेरि हुने ठाउँमा के पार्टीले प्रतिबन्ध लगाएको हो, के विदेशीले प्रतिबन्ध लगाएको हो बोल्नलाई? यो अलिक प्रश्न भयो र यस्तो म बाहेक अरू सबै चाहिँ विदेशीकै इसारामा चल्छन् भन्ने मान्यता अलिकति नराखौँ कि भन्छु म। अरूमा पनि देशभक्ति छ भन्ने कुरा चाहिँ नराखौँ। त्यस प्रकारको भाषा रिपिटेडली प्रयोग हुनु त्यो अलिक वाञ्छनीय लाग्दैन र शोभनीय पनि हुँदैन। मेरो सुझाव हो त्यो मान्यजीलाई। यद्यपि हामी सबैलाई थाहा छ पार्लियामेन्टमा बोलेका कुराहरूको सम्बन्धमा बोल्न पाइन्छ भन्ने थाहा छ। पाइन्छ भनेर बोल्नु र हामीले संसदीय मर्यादा आफ्ना बोलाइको कुराहरूलाई त्यही हिसाबले राखेर बोल्नु एउटा कुरा हुन्छ भन्ने हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी हाम्रो भूमि खालि लिम्पियाधुरा, लिपुलेख, कालापानी, अहिलेको विवादको विषय त्यो हो जो भूगोल नै सर्लक्कै कालापानीमा भारतीय फौज बसेर त्यहाँभन्दा उता लिपुलेख र लिम्पियाधुरा त्यसलाई भारतले कब्जा गरेको छ। हामीबाट त्यो भूमि सेना राखेर छुट्याएर लगिया छ। सेना नराखेसम्म त हाम्रो भोग चलनमा छँदै थियो। सेना राखेपछि हामी सेना भएका ठाउँमा पनि जान पाएनौँ, त्योभन्दा उता पनि जान पाएनौँ र यसरी एक ढङ्गले भन्ने हो भने यो कब्जा हो।
त्यसकारण यो उचित भएन भनेर हामी हाम्रो मित्र राष्ट्र भारतलाई भनिरहेका छौँ। यो उचित भएन, यो हाम्रो भूमि हो, तथ्य प्रमाणका आधारमा, ऐतिहासिक तथ्यहरूका आधारमा, त्यसकारण हामीलाई फिर्ता गर्नुपर्छ। र हामीले भनेका छौँ हामी कूटनीतिक वार्ताका माध्यमबाट यस समस्याको समाधान खोज्छौँ। समाधान भनेको हाम्रो भूमि फिर्ता हुनु पर्यो। यो सत्यले जित्छ, हाम्रो विश्वास हो, हामी फिर्ता लिन्छौँ। यो एउटा लिम्पियाधुरा, लिपुलेख र कालापानी सम्बन्धी भूक्षेत्रको विवाद छ। अरू कतिपय ठाउँहरूमा सीमा सम्बन्धी विवाद छन्, सुस्तामा छ भने या अरू ठाउँमा छन् भने तिनीहरूको सम्बन्धमा यसरी सेना राखेर कब्जा गरिएको र अर्कै सिमाना भनेर एउटा नक्कली काली नदी भनेर खडा गरेर एउटा काली मन्दिर बनाएर, एउटा तिरतिरे खोल्सी देखाएर, एउटा सानो हाल देखाएर यसो गरेर कब्जा गरिएको यत्रो भूभाग अरू ठाउँमा त्यसरी छैन र हाम्रो नक्साभन्दा बाहिर परेको त्यस्तो भूभाग पनि छैन। यदि कुनै भूभाग तथ्यहरूले हाम्रो देखिने स्थिति छ भने त्यस सम्बन्धमा हामी वार्ता गर्छौँ, कुरा गर्छौँ। अरू ठाउँहरूमा पनि हाम्रा वार्ताहरू, कुराहरू चलिराखेका छन्। सुस्ताको सम्बन्धमा पनि वार्ता भइराखेका छ। तर सुस्ता, लिम्पियाधुरा, लिपुलेख र कालापानी जस्तो गरी हडपिएको, कब्जा गरिएको र सेना राखेर 18 सालसम्म हामीले भोगचालन गरिरहेको 1961सम्म, 62मा सेना राखेर त्यसपछि हामीले भोगचलन गर्न नपाएको स्थिति होइन। त्यसकारण अहिले हामीले बढी फोकस गरेको भनेको लिम्पियाधुरा, लिपुलेख र कालापानी हो। एउटा एमसिसीको सम्बन्धमा कुरा उठाउनु भएको छ। एमसिसीको सम्बन्धमा मैले पहिले पनि भनेको छु, यो अघिल्लो सरकारले गरेको सम्झौता हो। जबसम्म अन्यथा निर्णय हुँदैन, अघिल्लो सरकारले गरेका कामहरूको वैधतामाथि अन्यथा निर्णय नभएसम्म पछिल्लो सरकारले त्यसलाई पालना गर्छ। यदि त्यो उचित छैन भने त्यसलाई बदल्ने प्रयास गर्छ या बदल्छ। जबसम्म बदलिँदैन त्यो अघिल्लो सरकारले गरेको कुरा त्यो सदरै हुन्छ। मैले अविच्छिन्न उत्तराधिकार भनेको सही गलत सबै मान्नुपर्छ भन्ने होइन। हामीले पालना पनि गरेका हुन्छौँ, प्रश्न पनि उठाएका हुन्छौँ। त्यसै कारण कतिपय कुराहरू 1950 को सन्धि पालना पनि भइराखेको छ, किनभने त्यो बदल भएको छैन। तर हामीले मानेका पनि छैनौँ, त्यो अपमानजनक छ, त्यो हाम्रो हितमा छैन, त्यसकारण हामीले त्यसलाई स्वीकारेका छैनौँ। यसै कारण हामीले अघिल्लो पल्ट म प्रधानमन्त्री भएर भारत जाँदा एउटा विज्ञहरूको समूह गठन गरेर त्यो विज्ञहरूको समूहले मेहनत साथ काम गरेर एउटा प्रतिवेदन पनि तयार गरेको छ। त्यो प्रतिवेदन दुईजना प्रधानमन्त्रीलाई, भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीलाई त्यो उच्चस्तरीय विज्ञ समूहले बुझाउनु पर्ने हो। हाम्रो तर्फबाट हामी तयार छौँ, तर पहिले भारतले बुझ्ने भन्ने उहाँहरूले बनाउनु भयो। बुझ्ने कहिले पहिले भन्ने कुराको विवाद ठुलो कुरै होइन, त्यसकारण हामीले हुन्छ भन्यौँ। हामीले पहिले बुझ्ने भनेको भए पनि हामीले बुझेर उहाँहरूले नबुझ्ने हो भने पनि त्यो अधुरै रहन्थ्यो, उहाँहरूले बुझेर हामीले नबुझ्दा पनि अधुरो रहन्थ्यो। त्यसकारण दुइटैले बुझ्दाखेरि जसले पहिले बुझे पनि हुन्छ भनेर हामीले भारतले पहिले बुझे पनि हुन्छ भनेर मान्यौँ र उहाँहरूले बुझ्नु भएको छैन। यो एउटा चाहिँ नि दुःखद कुरा हो। उहाँहरूले त्यो बुझ्नु र त्यस सम्बन्धमा अगाडि के गर्ने भन्ने दुईटा प्रधानमन्त्रीले अगाडि बढाउने बाटो खोज्नु र त्यसका सिफारिसहरूलाई कार्यान्वयन गर्ने, त्यहाँ देखाइएका समस्याहरूको समाधान गर्ने त्यो कामहरू गर्नुपर्ने। त्यसमा 2 वर्षदेखि भारतको रुचि नदेखिनु त्यो सहज कुरा पनि होइन, स्वाभाविक कुरा पनि होइन। अब आदित्यनाथ योगीजी उत्तर प्रदेशका मुख्यमन्त्रीले बोल्नुभयो भन्ने कुराहरू केही आएको छ। यदि उहाँले त्यसरी बोल्नुभएको हो भने त्यो जायज होइन र त्यसरी नेपाललाई यदि उहाँले धम्काउन खोज्नुभएको हो भने त्यो उचित होइन। त्यो म अहिले त्यति भनौँ। र उहाँको बोलाइ उहाँ केन्द्रीय सरकारको निर्णायक व्यक्ति पनि नभएको र तैपनि उहाँ मुख्यमन्त्रीको हिसाबले यदि त्यस्तो बोल्नुभएको हो भने त्यो नबोलिनु पर्थ्यो। त्यो बोल्नुभएको हो भने आलोच्य विषय हो। त्यो बोल्नुभएको र त्यसरी नेपाललाई धम्की दिनुभएको हो भने त्यो निन्दनीय विषय हो। त्यसलाई नेपालमाथिको हामी एउटा अपहेलनाको रूपमा बुझ्छौँ त्यस्तो कुरालाई। र नेपाल हेपिन तयार छैन, हेपिन मान्दैन भन्ने कुरा म योगीजीलाई स्मरण गराउन चाहन्छु।